विराटनगर दुध विकास संस्थान हो। अहिले यो संस्थानको अवस्था चाहिँ नाजुक जस्तो देखिएको छ। यहाँ तपाईँले हेर्नुभयो भने यसको कम्पाउन्ड वालहरू पनि भत्किसकेको छ। यस्तो छ, सबै कम्पाउन्ड वालहरू भत्किसकेको छ। यस्तो छ, तपाईँले हेर्नुभयो भने यो दैनिक 18,000 लिटर दुध सङ्कलन हुन्छ अरे र दैनिक 5,000 लिटर मात्रै बिक्री हुने र अरू बाँकी सबै स्टकमा रहने भएको हुनाले दुध विकास संस्थानलाई ठुलो नोक्सान घाटा भइरहेको छ। अहिले खुल्ला दुधहरू चाहिँ 80 रुपियाँ लिटर बजारमा बिक्री गरिराखिएको छ भने दुध विकासले उत्पादन गरेको चाहिँ 100देखि 120 रुपियाँ लिटर बजारमा पुर्याउँदा ग्राहकहरूले किन्न नरुचाएको कुरा चाहिँ उपभोक्ताहरूले सुनाएका छन्।